नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल जेठ महिनाको 12 गते बिहिबार, इस्वी सम्वत 2022 मे 26 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। मेयरका रूपमा निर्वाचित भएपछि बालेन शाहले भने, विजय जुलुस नगरौँ, आफू रहेकै ठाउँमा धन्यवाद र्याली गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, एमाले हारेको छैन तर लाजमर्दो अन्तर्घात भयो। अमेरिकी उपमन्त्रीले नेपाली भूमिमा तिब्बती शरणार्थीलाई उक्साउने काम गरेको केपी शर्मा ओलीको आरोप। करोडको गाडी चढेर जनताको समस्या नदेखिने भन्दै साम्पाङले आफ्नै मोटरसाइकल चढ्ने। पदभार ग्रहण गरेकै भोलिपल्ट खानेपानी मुहानमा पुगे मेयर हर्क साम्पाङ। बलात्कार मुद्दाको हदम्याद पुनरावलोकन गर्ने सरकारको तयारी। एकीकृत नेकपा माओवादी केन्द्रको निष्कर्ष, आन्तरिक कमजोरीले कम सिट जितियो। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई समाजवादीको निर्देशन, एक साताभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नु। विद्यार्थी सङ्गठनले गरे आयल निगम घेराउ। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा युवा सङ्घले देशभर सरकारी गाडी नियन्त्रणमा लिने। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार वृद्धि भएको सरकारका प्रवक्ता सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। अबदेखि 25 अत्यावश्यक सेवामा हडताल गर्न निषेध गर्ने मन्त्री परिषदको निर्णय। कङ्ग्रेसको लोकप्रियता पुष्टि भएको भन्दै अब आम निर्वाचनको तयारीमा लाग्न महामन्त्री गगन थापाको निर्देशन। अछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना, एकजनाको मृत्यु, 24 जना घाइते। दैलेखमा बस दुर्घटना, कम्तीमा 4 जनाको मृत्यु। जनकपुरको मेयर जितेका स्वतन्त्र उम्मेद्वारले भने, म कङ्ग्रेस नै हुँ। पदभार ग्रहणसँगै ललितपुरका मेयर चिरबाबु महर्जनले गरे 3 निर्णय। मङ्कीपक्स देखिएका देशबाट नेपाल प्रवेश गर्नेले 2 हप्ता घरमै बस्नुपर्ने। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा सासूको मृत्युपछि टिकट पाएकी रिता बनिन् उपप्रमुख। नेपाली चलचित्र वर एन्ड वधु नेपाली र हिन्दी भाषामा छायाङ्कन रोमानियाबाट सुरु हुने। नेपाली चलचित्र कबड्डी 4 भारतका 15 सहरमा रिलिज हुँदै र भारत सरकारद्वारा चिनी निर्यातमा रोक। केपी शर्मा ओलीले स्थानीय चुनावमा पार्टीभित्रै लाजमर्दो अन्तर्घात भएको बताउनु भएको छ। बानेश्वरमा जारी संसदीय दलको बैठकमा ओलीले अरू दलमा नदेखिएको अन्तर्घात पार्टीभित्र देखिएको बताउनु भएको छ। कङ्ग्रेसमा छैन, माओवादीमा छैन, तर लाजै मर्दो भयो हाम्रोमा, अध्यक्ष ओलीले भन्नुभएको छ। ओलीले एमाले नहारेको बताउनु भएको छ। चुनावी नतिजाबारे ब्रिफिङ गर्दै ओलीले पपुलर मत नघटेकाले हारेको भन्न नमिल्ने बताउनुभयो। अलिकति हो सिट घटेको, पपुलर मत घटेको छैन, त्यसलाई हारेको भन्न मिल्दैन, अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै एक सांसदले भने। उपमेयर पनि मेयर बराबर नै हुने बताउनुभयो। तर सत्ता गठबन्धनमा 5बाट बढेर 7 दल पुगेको अध्यक्ष ओलीले बताउनु भएको थियो। त्यसका निम्ति आफ्नै गृहनगर दमकको उदाहरण दिनुभयो। दमकमा एमाले विरुद्ध सत्तारूढ 5 दलले राप्रपासँग चुनावी सहकार्य गरेका थिए। अध्यक्ष ओलीले अमेरिकी विदेश मन्त्रालयको नागरिक सुरक्षा, प्रजातन्त्र तथा मानवाधिकार सम्बन्धी उपमन्त्री उज्रा जियाले नेपालस्थित तिब्बती शरणार्थी क्याम्पमा पुगेर शरणार्थीलाई उक्साउने काम गरेको आरोप लगाउनु भएको छ। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जियाको भ्रमणको क्रममा नेपालको परराष्ट्र नीतिको स्थापित मूल्य र मान्यतालाई खण्डित गर्ने काम भएको बताउनु भएको छ। ठूला राजनीतिक दल नेकपा एमाले र नेपाली कंग्रेसका धरानमा नाम चलेका उम्मेद्वारलाई पराजित गर्दै एकाएक स्वतन्त्रबाट प्रमुखमा विजयी भएका हर्कराज राई साम्पाङले उपमहानगरपालिकाको महँगो सवारी साधन प्रयोग नगरी जनताको सेवा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले जनताको सेवक भएकाले महँगो गाडी नचढ्ने र आफूसँग भएको पुरानो मोटरसाइकल चढेर जनताको सेवा गर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालबाट गाडी नचढ्ने बताउनु भएको हो। म करोडौँ पर्ने गाडी चढेर हिँडेँ भने बाटोका खाल्डा र भत्केका सडक देखिँदैनन्, त्यसैले म सडकमा हिँड्न चाहन्छु, किनकि ती भत्केका खाडल पुर्नेछु, बिग्रिएका बाटो मर्मत गर्नेछु। धरानमा सामाजिक सरोकारका विषयमा आवाज उठाउँदै आउनुभएका राईले सामाजिक सञ्जालबाटै समस्या परे फोन गर्न आफ्नो निजी नम्बर समेत वितरण गर्नुभएको छ। पानी नआउने, लाइन नआउने, व्यथिति र अनियमितता भएको अवस्था छ भने मलाई कल गर्नुहोला। 9819012371 र 9746951980। तपाईँको सेवक जय धरान, उहाँले भन्नुभएको छ। महानगरपालिका प्रशासन महाशाखा अन्तर्गत स्टोर विभागले प्रमुखका लागि को 1 झ 640 को आरामदायी स्कोर्पियो तयारी अवस्थामा राखिदिएको छ। चालक पनि तयारी अवस्थामा छन्। त्यस्तै उपप्रमुखका लागि पनि गाडी तयारी अवस्थामा राखिएको प्रशासन महाशाखाका प्रशासकीय अधिकृत गणेश खतिवड़ाले जानकारी दिनुभएको छ। हामीले उहाँले पाउने सेवा सुविधा तयारी अवस्थामा राखेका छौँ। सुविधा लिने वा नलिने उहाँको इच्छा हो, अधिकृत खतिवड़ाले भन्नुभयो।
मंगलबार पदभार ग्रहणपछि प्रमुख राई उपमहानगरपालिका पुग्नु भएको छैन। आफू जनताका आधारभूत र अति आवश्यक समस्या समाधान नभएसम्म फिल्डमै हुने प्रमुखमा विजयी हुने बित्तिकै उहाँले घोषणा गर्नुभएको थियो। साथै उहाँले प्रमुखमा निर्वाचित भएपछि विभिन्न सामाजिक सङ्घ संस्थाको सम्मानका लागि निम्ता आउन थाले पनि उहाँले सामाजिक सञ्जालबाटै सम्मानका लागि नबोलाइदिन आग्रह समेत गर्नुभएको छ। लामो समयदेखि सामाजिक अभियानमा लागि पर्नुभएका साम्पाङले चुनावको मुद्दा नै खानेपानी बनाउनु भएको थियो। मंगलबार पदभार ग्रहण गर्दै उहाँले पहिलो चरणमै खानेपानी वितरणलाई चुस्त बनाउँदै चुहाव टोक्ने प्रतिबद्धता जनाउनु भएको छ। लामो समयदेखि खानेपानीको मुद्दालाई उठाउँदै धरान उपमहानगरको मेयरमा निर्वाचित हर्क साम्पाङ पदभार ग्रहण लगत्तै फिल्डमा खटिनु भएको छ। उहाँ धरानमा देखिएको खानेपानी सङ्कट समाधानका लागि जुट्नु भएको छ। उहाँले बुधबार सर्दु जलधार क्षेत्रको मुहानमा पुगेर अवलोकन गर्नुका साथै कमजोरी सच्याउन र फोहोर नगर्न निर्देशन दिनुभएको छ। खानेपानीको मुहान अवलोकन गरी फोहोर गर्न नदिने निर्देशन दिइयो। उहाँले फेसबुक पेजमा तस्बिरसहित पोस्ट गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा बलात्कार मुद्दाको हदम्याद पुनरावलोकन गर्न सकारात्मक देखिनु भएको छ। नेपाली कंग्रेसमा महिला नेताहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले बलात्कार मुद्दामा अब एक वर्ष हदम्याद राखिएकाले कतिपय अवस्थामा अप्ठ्यारो परेको आफूलाई महसुस भएको बताउनु भएको छ। देउवालाई भेट्न नेता डिना उपाध्यायको नेतृत्वमा कंग्रेसका महिला नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। नेकपा माओवादी केन्द्रले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा आन्तरिक संगठनिक कमजोरीका कारण कम परिणाम आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पूर्व स्थायी समिति सदस्यहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको अनौपचारिक बैठकले यस्तो निष्कर्ष निकालेको हो। पूर्व स्थायी समिति सदस्य डिलाराम आचार्यले 150 भन्दा बढी पालिकामा जित्ने आफूहरूको प्रक्षेपण भए पनि पार्टीको आन्तरिक सांगठनिक कमजोरीका कारण कम सिट आएको निष्कर्ष बैठकमा निकालिएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई एक साताभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी यसपालि पहिलो पटक निर्वाचनमा सहभागी भएको हो। सत्ता गठबन्धनमा रहेको समाजवादीले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको मेयर जितेको छ भने देशभर प्रमुख पदमा 20 जना र उपप्रमुख पदमा 24 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। बुधबार महासचिव बेदुराम भूषालले सर्कुलर जारी गर्दै पार्टीका तर्फबाट उम्मेद्वार बनेर निर्वाचित जनप्रतिनिधिलाई जेठ 17 गतेसम्म सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। भारतले चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको छ। जेठ 18 गतेदेखि कार्यान्वयन हुने गरी भारतले आफ्नो मुलुकबाट हुने चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको छ। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले 1 जुनदेखि अक्टोबर 31 4 महिनासम्मका लागि चिनी र त्यसका सबै खाले कच्चा पदार्थ निर्यातमा रोक लगाउने निर्णय गरेको इकोनोमिक्स टाइम्सले जनाएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला बिग्रिएपछि विभिन्न मुलुकले त्यसको असरबाट आफ्नो मुलुकलाई बचाउन खाद्यान्न जोको निर्णय गरिरहेका छन्। केही दिन अघि भारतले फलामको कच्चा पदार्थ स्पन्ज आइरनको निर्यातमा कर वृद्धिको निर्णय गरेको थियो। वाणिज्य विज्ञ रविशंकर सैजुका अनुसार भारतले लगाएको निर्यात रोकको असर नेपाली बजारमा पर्नेछ। दैलेखमा बुधबार राति बस दुर्घटना हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। कालीकोट जितेगढाबाट सुर्खेत आउँदै गरेको म ख 1660 नम्बरको बस दैलेखको 8-20 नगरपालिका सिस्नेमा दुर्घटना हुँदा चारजनाको मृत्यु भएको निवर्तमान मेयर खडकराज उपाध्यायले जानकारी दिनुभएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, सुर्खेतबाट आउँदै गरेको बस दुर्घटना भएको छ। अहिलेसम्म 4 जनाको शव भेटिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको घेराउमा सत्तारूढ र विपक्षी दलका विद्यार्थी संगठनले नेपाल आयल निगम घेराउ गरेका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताको माग गर्दै संयुक्त विद्यार्थी संगठनले निगम घेराउ गरेका हुन्। निगमको कार्यालय पुगेका नेविसंघ, अनिरासब्यु, अनिरासब्यु क्रान्तिकारी लगायतका सत्तारूढ दल र विपक्षी दलका विद्यार्थीले निर्देशकको राजीनामा समेत माग गरेका छन्। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा सरकारी सवारी साधन नियन्त्रणमा लिने कार्यक्रम घोषणा गरेको छ। मूल्य वृद्धि विरुद्ध पछिल्ला दिनमा आन्दोलित युवा संघले विरोध कार्यक्रम अन्तर्गत आज सरकारी सवारी साधनको आवागमनमा अवरोध गरिने अध्यक्ष किरण पौडेलले जानकारी दिएका छन्। उनका अनुसार उपत्यका सहित 77 जिल्ला सदरमुकाममा सरकारी सवारी साधन नियन्त्रणमा लिएर नजिकैको प्रशासनमा बुझाइनेछ। उपत्यकाभित्र काठमाडौँमा अमित लामा र आरसी लामिछाने, ललितपुरमा क्षितिज थेबे र कल्पना वाइवा र भक्तपुरमा रमेश आचार्य र समेक बडाललाई संयोजक तोकिएको छ। सरकारी सवारी साधन नियन्त्रणमा लिएर नजिकैको प्रहरी प्रशासनमा चाबी हस्तान्तरण गर्ने गरी कार्यक्रमको स्वरूप तय गरिएको अध्यक्ष पौडेलले उल्लेख गरेका छन्।
सूचना तथा संचार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकारले नीति ल्याएको बताउनु भएको छ। बुधबार मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री कार्कीले अहिले भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकारको कारणले नभई अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार वृद्धि भएको स्पष्ट पार्नु भएको छ। मन्त्री कार्कीले नेपालमा ऊर्जाको उत्पादन बढिरहेकाले अबका दिनमा बिजुलीबाट चल्ने सवारी साधन र भान्सामा पनि विद्युतीय सामग्रीको प्रयोग बढाउनु पर्ने बताउनु भएको छ। सरकारले 25वटा अत्यावश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गरेको छ। चैत 10 गते बसेको मन्त्रिपरिषदको बैठकले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अब पार्टी आम निर्वाचनको तयारीमा लाग्नुपर्ने बताउनु भएको छ। बुधबार स्थानीय तहमा कंग्रेसका तर्फबाट विजयी जनप्रतिनिधिलाई सम्मान गर्न कंग्रेस भक्तपुरले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले कंग्रेसले स्थानीय निर्वाचनमा राम्रो सफलता प्राप्त गरेको भन्दै आम निर्वाचनको तयारीमा लाग्नुपर्नेमा जोड दिनुभएको छ। स्थानीय निर्वाचनले कंग्रेसको लोकप्रियता बढेको पुष्टि गरेको छ। यसपटकको स्थानीय निर्वाचन आम निर्वाचनको झल्को दिने खालको भयो। यसअघि एमाले जिम्मेवारी पाउँदा पनि काम गर्न नसकेकाले अहिले हाम्रो राम्रो परिणाम आएको छ, थापाले भन्नुभएको छ। महामन्त्री थापाले मुलुकमा नयाँ अध्याय सुरु भइसकेको भन्दै कसैको आलोचना नगरी अगाडि बढ्नुपर्ने बताउनुभयो। अबको निर्वाचनमा उम्मेद्वार चयनमा पार्टीले विशेष ध्यान दिनुपर्ने भन्दै उहाँले पार्टीले घोषणा गरेका कार्यक्रमलाई कार्यान्वयन गर्न गम्भीरतापूर्वक लाग्न जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। अछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। विनायक नगरपालिका वडा नम्बर 1 का अमरनाथ धमलाको घटनास्थलमा मृत्यु भएको हो। जिल्लाको पञ्चदेवल विनायक नगरपालिका 4 कालिका स्थान टक्टेसालमा भे 1 त 8937 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। दुर्घटनामा परेर 24 जना घाइते भएका छन्। पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएर जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएका मनोज शाह बुधबार नेपाली कंग्रेसको विजयी र्यालीमा सहभागी हुनुभयो। उपमेयरमा कंग्रेसबाट निर्वाचित किशोरी शाह, प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, पार्टीका जिल्ला सभापति योगनारायण पजियारसँगै उहाँ विजयी र्यालीको अग्रपंक्तिमा हुनुहुन्थ्यो। कंग्रेसको जनकपुर नगर सभापतिबाट राजीनामा दिएर मेयरको स्वतन्त्र उम्मेद्वार बन्नुभएका शाह बुधबार कंग्रेसले नै आयोजना गरेको र्यालीमा सहभागी हुँदा धेरै आश्चर्यमा परे। तर शाहले भने आफू कंग्रेस नै भएको र कंग्रेसले नै मतदान गरेर जिताएका कारण र्यालीमा सहभागी भएको बताउनु भएको छ। मलाई कंग्रेसले नै जिताएको हो, उनीहरूप्रति आभार प्रकट गर्न कंग्रेसको विजयी जुलुसमा सहभागी भएको हुँ, शाहले भन्नुभएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले पदभार ग्रहणसँगै तीनवटा निर्णय गर्नुभएको छ। उहाँले अब वडास्तरीय विकास निर्माण र सम्पादन हुने सबै काम वडाबाटै गर्ने, चक्रपथ बाहिरका क्षेत्रबाट फोहोर मैला सङ्कलन गर्ने र अनलाइनबाट राजस्व तिर्ने व्यवस्था गर्ने बताउनु भएको छ। विश्वका विभिन्न देशमा फैलिएको मङ्कीपक्स भाइरस युनाइटेड अरब इमिरेट्समा पनि देखिएको छ। युएई मङ्कीपक्स भाइरस देखिने पहिलो खाडी देश हो। यसअघि 15 देशमा यो भाइरस देखा परेको थियो। भाइरस देखिएपछि जुनसुकै महामारीलाई नियन्त्रण गर्न तयार रहेको युएईले जनाएको छ। पश्चिमी अफ्रिकाबाट आएकी एक 29 वर्षीय महिलामा भाइरस देखिएको थियो। उनको हाल उपचार भइरहेको त्यहाँको स्वास्थ्य तथा रोकथाम मन्त्रालयले जनाएको छ। हामीले बिरामीको निदानका लागि सटिक संयन्त्र राखेका छौँ, मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। सामान्य ज्वरो आउनु, शरीरमा फोका देखिनु मङ्कीपक्सका लक्षण हुन्। यता नेपाल सरकारले मङ्कीपक्स भाइरस संक्रमण पुष्टि भएका देशबाट नेपाल प्रवेश गर्नेलाई कम्तीमा 2 हप्ता घरमा बस्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मङ्कीपक्स भाइरस देखिएका राष्ट्रबाट आएका नागरिकलाई कम्तीमा 2 हप्ता घरमै बस्न आग्रह गर्नुभएको छ। कोभिड-19 महामारीपछि अहिले मङ्कीपक्स भाइरसको त्रास विश्वमा फैलिएको छ। डाक्टर अधिकारीले विगतदेखि नै मङ्कीपक्स भाइरस पुष्टि भएकाले यो नौलो भाइरस नभएको भन्दै सचेत रहन आग्रह गर्नुभएको। मङ्कीपक्स अन्य संक्रामक रोग जस्तो चाँडै नसर्ने भएकाले त्रसित नहुन उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं नेपाली वैज्ञानिक डाक्टर महावीर पुनले हालै युरोप भ्रमण गर्नुभएको छ। उहाँले झण्डै 2 महिनाको अन्तरालमा युरोपका 16वटा मुलुकमा पुगेर नेपालीमा छलफल तथा अन्तर्क्रिया गरिसक्नु भएको छ। युरोपमा रहनुभएका नेपालीसँग मात्रै नभई विभिन्न देशका अनुसन्धान केन्द्रहरूमा पुगेर अनुसन्धानकर्ताहरूसँग भेटवार्ता र छलफल गर्नुभएको छ। उहाँले आफूले सिकेको ज्ञान, सिप र अनुभव लिएर आविष्कार र उद्यमशीलताका लागि योगदान गर्न युरोपमा रहेका नेपालीलाई अनुरोध समेत गर्नुभएको छ।
उहाँले आफ्नो भ्रमणको बारेमा भन्नुभएको छ, पर्यटकको रूपमा साइट सिन हेर्न खोजेको पनि होइन, विशेष त भेटघाट र अन्तर्क्रियाका लागि हिँडेको हुँ। अहिलेको जमानामा प्रविधि मार्फत नेपालमा नै बसेर भेटघाट र छलफल गर्न पनि सकिन्थ्यो, तर मैले आफ्नो कुरा सुनाउने मात्र होइन कि अरूबाट आइडिया पनि लिने हो। त्यसैले दोहोरो छलफल सहितका अन्तर्क्रियाका कार्यक्रमहरू भए। अर्को कुरा, राष्ट्रिय आविष्कार केन्द्रमा भगवान भने पनि जे भने पनि जनताहरू नै हुन्। देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको छ। आविष्कार केन्द्रमा के कस्ता कामहरू भइराखेका छन्, कसरी भइराखेका छन्, त्यो बारेमा पनि प्रत्यक्ष रूपमा जानकारी लिने अवसर मिलेको छ। कोरोना महामारीको बेलामा झन्डै 9 करोड रुपियाँ सहयोग प्राप्त भएको थियो। धन्यवाद सहित त्यसको जानकारी दिने अवसर पनि यो भ्रमणले मिलेको। चाबाइलको सेन्ट लरेन्स कलेजका दुई शिक्षकले विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको विरुद्ध विद्यार्थीले बुधबार प्रदर्शन गरेका छन्। बिहान 7 बजे कलेजबाट निस्किएको विद्यार्थीको जुलुस प्रहरी वृत्त गौशालामा आएर धरनामा परिणत भएको थियो। उनीहरूले दुई शिक्षकलाई कडा कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीका अनुसार दुई शिक्षक विरुद्ध कारबाहीको प्रत्याभूति नभएसम्म आन्दोलन जारी रहनेछ। यसैबीच विद्यालयका प्राचार्य पुरुषोत्तम महर्जनले विज्ञप्ति जारी गर्दै घटनाबारे जानकारी हुने बित्तिकै शिक्षकलाई बर्खास्त गरिएको बताउनु भएको छ। विवाह संस्कृति र प्रेम कथामा आधारित फिल्म वर एन्ड वधु निर्माणको औपचारिक घोषणा भएको छ। निर्माता र निर्देशक मिलन चाम्सले बुधबार पत्रकार सम्मेलन गरी फिल्मबारे जानकारी दिएका हुन्। मल्टी स्टार फिल्ममा आँचल शर्मा र डेब्यू अभिनेता विवेक कर्मचार्यको मुख्य भूमिका रहेको छ। आँचलसँग काम गर्दा सजिलो हुने कर्मचार्यले बताए। उनीसँग केमिस्ट्री मिल्ने उनले आशा व्यक्त गरेका छन्। शनिबार दशरथ रङ्गशालामा हुने भनिएको बलिउड अभिनेता सलमान खानको साङ्गीतिक कार्यक्रम अन्तिम समयमा स्थगित भयो। आयोजक संस्था ओडिसी इन्टरटेनमेन्टले स्थानीय चुनावले टिकट बिक्रीमा परेको प्रभाव वर्षालाई कारण रहेको बताएका छन्। ओडिसीका प्रबन्ध निर्देशक सीमान्त गुरुङका अनुसार 5 देखि 6 लाख रुपियाँसम्मको टिकट पनि बिक्री भइसकेको थियो। कार्यक्रम रोकिएपछि प्रभु पे एपबाट काटिएका सबै टिकट फिर्ता गरिएको उनले बताएका छन्। ध्वनि र प्रकाश संयोजनका उपकरण बोकेका झन्डै 30 ट्रक भारतबाट समेत आइसकेका थिए। कार्यक्रम रोकिएपछि ती ट्रक पनि फिर्ता भइसकेका छन्। कलाकारको पारिश्रमिक र व्यवस्थापनमा मात्र 8 करोड रुपियाँ खर्च भइसकेको थियो। दोस्रो पटक पनि अन्तिम समयमा कन्सर्ट रोकिएपछि अहिले सबैको प्रश्न छ, अब सलमान खानको कन्सर्ट कहिले हुन्छ? आयोजकले कन्सर्ट रद्द नभएर पोस्टपोन मात्र भएको बताएको छ। ओडिसीका प्रबन्ध निर्देशक गुरुङले अनुकूल समय मिलाएर चाँडै कन्सर्टको नयाँ मिति घोषणा हुने बताएका छन्। हामीमाथि निकै ठूलो चुनौती छ, मिलेसम्म 3-4 सातामै कन्सर्ट गर्छौँ, नभए दसैँ अघि कन्सर्ट गर्ने लक्ष्य छ। गुरुङले भने, हाम्रो व्यक्तिगत खर्च पनि भइसकेको थियो, तर वर्षा र इलेक्सनका कारण हामीलाई कन्सर्ट गर्न निकै कठिनाई भयो। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी 4 आगामी असार 2 गतेदेखि भारतका 15 सहरमा प्रदर्शन हुने भएको छ। मंगलबार पश्चिम बंगालको सिलगढीमा आयोजित पत्रकार सम्मेलनमा भारतमा फिल्म रिलिजको औपचारिक घोषणा गरिएको छ। प्री रिलिज पत्रकार सम्मेलनमा अभिनेता द्वय अजय बराल र बुजय तामाङ सिलगढी पुगेका थिए, जहाँ उनीहरूले फिल्म प्रदर्शनबारे जानकारी गराएका छन्। बुधबार सेयर बजार परिसूचक नेप्से 14.37 अङ्कले वृद्धि भएको छ। यो सँगै नेपाल स्टक एक्सचेन्ज परिसूचक 57 अङ्कमा उक्लिएको छ। 2243 अङ्कसम्म उक्लिएको बजार बन्द हुने समयमा केही घटेको थियो। बुधबार दिनभर 226 कम्पनीका 1 अर्ब 4 करोड रुपियाँ बराबरको 24,94,000 किता सेयर कारोबार भएको छ। सेयर बजारका प्रमुख 10 कम्पनीमा लगानीकर्ताले एक महिनामै 16 अर्ब रुपियाँ गुमाएका छन्। चैत कम्पनीमा 10 कम्पनीको कुल बजार पुँजीकरण 10 खर्ब 28 अर्ब रहेकोमा वैशाख अन्त्यमा आइपुग्दा 10 खर्ब 12 अर्बमा सीमित भएको नेप्सेको मासिक तथ्याङ्कले देखाउँछ। यसरी सबैभन्दा धेरै गुमाउनेमा नोबेल ब्याङ्क लिमिटेड रहेको छ। ब्याङ्कको सेयर रहेका लगानीकर्तासँग चैत अन्त्यसम्म 1 खर्ब 79 अर्ब सेयर सम्पत्ति रहेकोमा वैशाख अन्त्यमा 1 खर्ब 72 अर्ब रुपियाँमा सीमित भएको छ। प्रतिशतका आधारमा भने नेपाल पुनर्बिमा कम्पनीमा रहेको लगानीकर्ताको सम्पत्ति धेरैले घटेको छ। वैशाखमा यस्तो सेयर कम्तीमा 4.84%ले घटेर 1 खर्ब 14 अर्बमा सीमित भएको छ। एनआइसी एसिया ब्याङ्कका लगानीकर्ताको वैशाखमा करिब 7%ले सेयर सम्पत्ति बढेर 93 रुपियाँ पुगेको छ। चैत अन्त्यमा ब्याङ्कको सेयर रकमका आधारमा कुल बजार पुँजीकरण यससँगै एनआइसी एसिया बजार पुँजीकरणको आधारमा एक तह उक्लिएर चौथो स्थानमा आइपुगेको छ र एनआइसी एसिया पाँचौं स्थानमा थियो। नागरिक लगानी कोष अहिले पाँचौं स्थानमा छ।